दक्षिणी इलामको झापा जिल्लासँग सीमा जोडिएको चुरे क्षेत्रमा वन तस्करी बढ्दै गएको छ। चुरे वनका उपभोक्ता बाहिरी जिल्लाका रहेकाले वन तस्करी नियन्त्रणमा चुनौती बन्दै गएको हो। एक रिपोर्ट।
असार र साउनमा माई नगरपालिका 8 को सतासीधाम सामुदायिक वनमा सखुवाका 17 हरिया रुख काटेको भेटिएको थियो। घटनामा संलग्न वन उपभोक्ता समितिका अध्यक्षसहित 8 जना पक्राउ परेका छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको छ। समिति उपाध्यक्ष खेम कुमार बुढाथोकी र चेनस चलाउने धनकुमार राई फरार रहेका छन्।
87 सामुदायिक वन उपभोक्ता समूहमा हामीले ढलापडाको कटान सहमति दिएका थियौँ र त्यो कटान गर्ने क्रममै चाहिँ अरू थप रुखहरू, थप काँचा रुखहरू चाहिँ अब समूहकै मिलेमतोमा कटान भएकोले हामीले अहिले थुनामै राखेको चाहिँ 6 जना मानिसहरूलाई थुनामा राखेर हामीले चाहिँ कारबाही अगाडि बढाइरहेका छौँ र जम्मा 17वटा रुखहरू चाहिँ हानि नोक्सानी गरेको देखिएको छ र अब यो मुद्दा अदालतमा पेश गर्ने अन्तिम चरणमा रहेको छ।
ढलापडा र सुक्खा खडा रुखका सट्टामा अनुमति बाहेकका हरिया सखुवाका रुख कटान गरेपछि उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा वन समूहका अध्यक्ष हेमबहादुर थापा, माई नगरपालिका 8 का वडा सदस्य राजकुमार राई, लेखा समिति संयोजक इन्द्रप्रसाद प्रसाई, सदस्यद्वय शेरबहादुर बुढाथोकी र बद्री थापा, कार्यालय सचिव केदार भट्टराई, रुख कटानमा सघाउने सुमन राई र काठ ढुवानीमा प्रयोग भएको ट्र्याक्टरका चालक पदम तामाङ छन्। सुमन र राजकुमार बाहेक सबै जिल्ला बाहिरका हुन्। चुरे क्षेत्रका सामुदायिक वनहरूमध्ये धेरै निष्क्रिय रहेको र कतिपय वनका उपभोक्ता झापा जिल्लाका रहेकाले तस्करी नियन्त्रणका लागि समस्या आउने गरेको छ। झापा जिल्लामा समूहको कार्यालय राख्ने, नियम विपरीत काठ मिल सञ्चालन गर्ने र वन तस्करी नियन्त्रणमा स्थानीय तहको समन्वय नहुँदा वन फडानी तीव्र भएको पाइएको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।